नमस्ते। साँचो कुरो पत्तो लाग्छ बोल्न थालेपछि, एक एक गरी सबै कुरा खोल्न थालेपछि। साँचो कुरो पत्तो लाग्छ बोल्न थालेपछि, एक एक गरी सबै कुरा खोल्न थालेपछि, जति नै बाठो सोचेर कुरा नगरून् किन। साँचो कुरो पत्तो लाग्छ बोल्न थालेपछि, एक एक गरी सबै कुरा खोल्न थालेपछि, जति नै बाठो सोचेर कुरा नगरून् किन, लोहा पनि गल्न लाग्छ पोल्न थालेपछि। परम आदरणीय श्रोतागण, तपाईहरू सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत गर्दै असमेली मुक्तक मञ्चको रमाईलो मुक्तक माहौल 33औँ श्रृङ्खला लिएर तपाईहरू समक्ष म अनुप शर्मा उपस्थित भइसकेको छु। आफूहरू सबैलाई नै साहित्यिक तथा मुक्तकीय भव्य स्वागत गर्न चाहन्छु। यति बेला धेरैजना जोडिरहनु भएको छ। सबैजनाले नै आफ्नो सल्लाह, सुझाव, परामर्श र प्रतिक्रिया भने अवश्य पनि राख्नुहोला। तपाईहरूको सल्लाह, सुझाव, परामर्श र प्रतिक्रियाको हामी अवश्य पनि यहाँ राख्नेछौँ। तपाईहरूले आफ्नो विचार अभिव्यक्तिहरू पनि राख्नुहोला। तपाईहरूको मनसाय, तपाईहरूको असमेली मुक्तक मञ्चप्रति रहेको माया र सद्भावनाहरू पनि अवश्य पनि जागृत गर्नुहोला। यति भन्दै म आजको रमाईलो मुक्तक माहौल 32औँ श्रृङ्खलामा आइपुगिसकेको छु र तपाईहरू समक्ष म अनुप शर्माबाट तपाईहरूले नै पठाएका रसिला कसिला, चोटिला पोटिला र बान्किला मुक्तकहरू म वाचन गर्ने प्रयास गर्नेछु। तपाईहरूले आजको बसाइलाई साथ दिनुहुन्छ भन्ने आशा राख्दै धेरैजना जोडिरहनु भएको छ। को को जोडिरहनु भएको छ, हजुरहरूले आफ्नो नाम र ठेगाना अवश्य पनि राख्नुहोला, कहाँबाट जोडिनु भएको छ र आफ्नो प्रतिक्रिया पनि अवश्य राख्नुहोला, यही भन्न चाहन्छु। र यति बेला म तपाईहरूका मुक्तकहरू नै आलो पालो गर्दै वाचन गरिरहेको छु। सर्वप्रथम म मुक्तक वाचन गरिरहेको छु दिवाकर नेउपाने चिराङ आमटेकाका मुक्तकारको मुक्तक लिइरहेको छु। दिवाकरजी यसो भन्नुहुन्छ, म बसन्ती मौसममा छु, घरमा लक्ष्मी आएकी छिन्, हेर भित्री रमझममा छु, घरमा लक्ष्मी आएकी छिन्। म बसन्ती मौसममा छु, घरमा लक्ष्मी आएकी छिन्, हेर भित्री रमझममा छु, भित्र लक्ष्मी आएकी छिन्। प्रगाढ माया र ममता भुली पर्लक्क पल्टनु पर्ने आहा। म बसन्ती मौसममा छु, घरमा लक्ष्मी आएकी छिन्, हेर भित्री रमझममा छु, घरमा लक्ष्मी आएकी छिन्। प्रगाढ माया र ममता भुली पर्लक्क पल्टनु पर्ने आहा, आज त वृद्धाश्रममा छु, घरमा लक्ष्मी आएकी छिन्। धेरै मार्मिक अर्थ प्रतिपादन गर्ने मुक्तक, मातृ स्नेह नभएका बुहारीहरूप्रति यसरी गहिरो झट्टारो हान्नु भएको छ। दिवाकर नेउपानेज्यू चिराङ आमटेका असमबाट हुनुहुन्छ। उहाँको मुक्तक मैले वाचन गरिसकेर अर्को पनि म मुक्तक नै लिइरहेको छु। आज तपाईहरूका मुक्तकहरू धेरैभन्दा धेरै आएका छन्। मुक्तक दोहोरी विशेष प्रतियोगिता पनि चलिरहेको छ र अन्तर्राष्ट्रिय मुक्तक प्रतियोगिताको पनि हामी नतिजा सार्वजनिक गर्ने दिशामा अग्रसर भइरहेका छौँ। चाँडोभन्दा चाँडो अन्तर्राष्ट्रिय मुक्तक प्रतियोगिताको पनि नतिजा सार्वजनिक गर्नेछौँ र प्रत्येक साताको मुक्तक दोहोरी कार्यक्रमबाट हामी यसरी मुक्तकहरू टिपेर तपाईहरूकै मुक्तकहरू आलोपालो गर्दै वाचन गर्दै गइरहेका छौँ। र यति बेला म अर्को मुक्तक वाचन गर्दैछु। प्रकाश महरा मुक्तक प्रेमी भनेर लेख्नुहुन्छ। प्रकाश महराज्यूको मुक्तक यस प्रकार छ। छैन अरे कोरोनाको भर चिन्ता लाग्दैछ, मनमुटुमा हुन्छ अरे डर चिन्ता लाग्दैछ। छैन अरे कोरोनाको भर चिन्ता लाग्दैछ, मनमुटुमा हुन्छ अरे डर चिन्ता लाग्दैछ। घर जान्छु भन्दा भन्दै लकडाउन भएपछि। छैन अरे कोरोनाको भर चिन्ता लाग्दैछ, मनमुटुमा हुन्छ अरे डर चिन्ता लाग्दैछ। घर जान्छु भन्दा भन्दै लकडाउन भएपछि पुगिन्छ कि पुगिँदैन घर चिन्ता लाग्दैछ। निकै बान्किलो मुक्तक यहाँ राख्नुभएको छ। वर्तमान परिवेश परिस्थिति बमोजिम प्रकाश मोहरा मुक्तक प्रेमी सुर्नया 4 बैतडीका मुक्तकारको मुक्तक मैले यति बेला वाचन गरिसकेँ र यसपछि पनि म मुक्तक नै लिइरहेको छु। अर्को मुक्तक पठाउनु भएको छ सुमन चौधरीज्यूले। बुझ्नु छ योग्यता लिलामी गर्ने हक गर्नुहुन्छ किन, पराई आफ्नो बीच व्यवहार फरक गर्नुहुन्छ किन।
बुझ्नु छ योग्यता लिलामी गर्ने हक गर्नुहुन्छ किन, पराई आफ्नो बीच व्यवहारमा फरक गर्नुहुन्छ किन? जब जागिरमा आफ्नो मान्छे राख्नु नै थियो भने, जब जागिरमा आफ्नो मान्छे राख्नु नै थियो भने फेरि कर्मचारी चाहियो भन्ने नाटक गर्नुहुन्छ किन? जब जागिरमा आफ्नो मान्छे राख्नु नै थियो भने फेरि कर्मचारी चाहियो भन्ने नाटक गर्नुहुन्छ किन? वाह, निकै गहिरो झट्टारो हान्नु भएको छ सरकारी आमुलाहरूमाथि, सरकारी कर्मचारीलाई जसरी जागिर दिने सिलसिलामा जसरी घुसपेट तथा आफ्ना इष्टमित्रहरूलाई जागिर दिनुपर्ने नै थियो भने यसरी विज्ञापन किन गर्नुपर्ने, सोझै दिँदा भइहाल्थ्यो नि भन्ने यस्तो सुन्दर अभिव्यक्ति रहेको मुक्तक मैले वाचन गरिसकेँ। र अर्को मुक्तक म लिइरहेको छु अरुण कुमार भुजेल गोरुबथान कालेबुङका मुक्तकारको। अरुण कुमार भुजेलज्यू यसो भन्नुहुन्छ, व्यापार व्यवसाय बन्द छ, चहल पहल सबै मन्द छ। व्यापार व्यवसाय बन्द छ, चहल पहल सबै मन्द छ। सबै जित्न खोज्ने मान्छेको, सबै जित्न खोज्ने मान्छेको पराजित लासको गन्ध छ। अरुण कुमार भुजेलज्यू गोरुबथान कालेबुङ पश्चिम बङ्गालबाट यसरी जोडिनु भएको छ भारतबाट। र उहाँको मुक्तक मैले वाचन गरिसकेँ र यति बेला म अर्को पनि मुक्तक नै लिइरहेको छु। आज धेरैभन्दा धेरै मुक्तकहरू आएका छन्, सबैका मुक्तकहरू आलो पालो गर्दै वाचन गर्नेछु र त्यसपछि तपाईँहरूका प्रतिक्रिया कमेन्टहरू पनि म लिनेछु, कमेन्टमा आएका मुक्तकहरू पनि लिनेछु र तपाईँहरूले आफ्नो सल्लाह सुझाव दिँदै गर्नुहोला। म पहिलो मुक्तक दोहोरीमा आएका मुक्तकहरू क्रमशः वाचन गर्दैछु, के कति सक्दछु तपाईँहरूका मुक्तकहरू नै वाचन गर्नेछु। अर्को मुक्तक मसँग रहेको छ रत्ना पुनः मगरज्यूको। रत्ना पुनः मगरज्यूको मुक्तक रहेको छ। यति बेला लाइट पनि गएको अवस्था र म प्रयास गर्नेछु। रत्ना पुनः मगरज्यू यसो भन्नुहुन्छ मुक्तक मार्फत, बेच्नुहोस् आफ्नो पसिना जागिर पाइन्न, हुन सक्ला हिनामिना जागिर पाइन्न। बेच्नुहोस् आफ्नै पसिना जागिर पाइन्न, हुन सक्ला हिनामिना जागिर पाइन्न। जति धेरै पढे लेखेको भए पनि हजुर, जति धेरै पढे लेखेको भए पनि हजुर, पैसा बिना पावर बिना जागिर पाइन्न। वाह वाह वाह, पक्कै पनि पैसा बिना पावर बिना जागिर पाइन्न, यस्तो गहिरो प्रहार गर्नुभएको छ रत्ना पुना मगर रुकुम पश्चिमकी मुक्तकारले। र यति बेला अर्को पनि म मुक्तक नै लिइरहेको छु, तपाईँहरूकै मुक्तकहरू आलो पालो गर्दै म वाचन गरिरहेको छु। यहाँ यसपछिको मुक्तक मसँग रहेको छ जीएन मगर कैलालीका मुक्तकारको मुक्तक। जीएन मगरजी यसो भन्नुहुन्छ मुक्तक मार्फत, हुँदा आँखै अगाडि अन्याय केही गर्न सक्दैनन्, दिन दोषी मान्छेलाई सजाय केही गर्न सक्दैनन्। हुँदा आँखै अगाडि अन्याय केही गर्न सक्दैनन्, दिन दोषी मान्छेलाई सजाय केही गर्न सक्दैनन्। मानौ एक बच्ची अस्मिता गुमाइरहेकी हुन्छन्, मानौ एक बच्ची अस्मिता गुमाइरहेकी हुन्छन्, देख्नेहरू फोटो खिच्नु सिवाय केही गर्न सक्दैनन्। वाह, गहिरो झट्टारो यसरी हान्नु भएको छ जीएन मगर कैलालीका मुक्तकारले र उहाँलाई धेरै धेरै स्वागत गर्न चाहन्छु असमेली मुक्तक मञ्चमा। र यसपछि पनि म मुक्तक नै वाचन गर्दैछु। अर्को मुक्तक रहेको छ दाङसिङ नुवाकोट हाल पोखराबाट पठाउनु भएको मुक्तकारको मुक्तक यस प्रकार छ। निष्ठापूर्वक कर्म गरौँ भन्छु त्यो पर्दैन, समृद्धिमा अघि सरौँ भन्छु त्यो पर्दैन। निष्ठापूर्वक कर्म गरौँ भन्छु त्यो पर्दैन, समृद्धिमा अघि सरौँ भन्छु त्यो पर्दैन। भ्रष्टाचारले खोक्रो पार्यो देशको अर्थतन्त्र, भ्रष्टाचारले खोक्लो पार्यो देशको अर्थतन्त्र। निष्ठापूर्वक कर्म गरौँ भन्छु त्यो पर्दैन, समृद्धिमा अघि सरौँ भन्छु त्यो पर्दैन। भ्रष्टाचारले खोक्रो पार्यो देशको अर्थतन्त्र, निर्मूल गर्न लागि परौँ भन्छु त्यो पर्दैन। सबै त्यो पर्दैन भन्दै यसरी नै झटारो हान्नुभएको छ दाङसिङ नुवाकोट हाल पोखरा 11बाट मुक्तकारले। र यसपछि म अर्को मुक्तक लिइरहेको छु। अर्को मुक्तक रहेको छ झरना बाठा मगरज्यूको मुक्तक। हिजो ठिकै थिएँ आज के हेरेर कमी भयो, म बाँच्नै नसक्ने भएँ त्यतिखेर कमी भयो।
हिजो ठिकै थिएँ आज के हेरेर कमी भयो, म बाँच्नै नसक्ने भएँ त्यतिखेर कमी भयो। प्रेमिका बन्न त म 100% योग्य थिएँ, प्रेमिका बन्न त म 100% योग्य थिएँ, तर श्रीमती बन्नलाई खोइ कहाँनेर कमी भयो। वाह वाह वाह। झरना बाठा मगर गोवा हाल भारतबाट हुनुहुन्छ, गोवा भारतबाट यसरी सुन्दर मुक्तक पठाउनु भएको छ। र यसपछि अर्को मुक्तक म लिइरहेको छु, युवराज मगरज्यूको मुक्तक। विपक्षी पार्टीको सधैँ बदनाम गर्छन्, जनताको पैसा लुट्ने काम गर्छन्। विपक्षी पार्टीको सधैँ बदनाम गर्छन्, जनताको पैसा लुट्ने काम गर्छन्। सजिलै पचाउन गाह्रो छ त्यसैले, सजिलै पचाउन गाह्रो छ त्यसैले, जसरी हुन्छ जोगिने इन्जाम गर्छन्। वाह वाह वाह। विपक्षी पार्टीको सधैँ बदनाम गर्छन्, जनताको पैसा लुट्ने काम गर्छन्, सजिलै पचाउन गाह्रो छ त्यसैले, जसरी हुन्छ जोगिने इन्तजाम गर्छन्। गहिरो गहिरोभन्दा गहिरो मुक्तकहरू आइरहेका छन्। धेरै बान्किला चोटिला पोटिला मुक्तकहरू यहाँ समावेश गर्नुभएको छ। युवराज मगर काभ्रा पञ्चलोक हाल ललितपुरबाट हुनुहुन्छ। उहाँको मुक्तक मैले यति बेला वाचन गरिसकेँ र अर्को पनि म मुक्तक लिइरहेको छु। सावित्री अधिकारीज्यूको मुक्तक मसँग रहेको छ। सावित्री अधिकारीज्यू यसो भन्नुहुन्छ मुक्तक मार्फत: फुल त्यहाँ पनि फुल्छ जुन डालीमा पात हुँदैन, दिन ढलेर नगएसम्म जुनेली रात हुँदैन। फुल त्यहाँ पनि फुल्छ जुन डालीमा पात हुँदैन, दिन ढलेर नगएसम्म जुनेली रात हुँदैन। हत्केलाको रेखा हेरेर के भविष्य हेर्छौ ज्योतिष, हत्केलाको रेखा हेरेर के भविष्य देख्छौ ज्योतिष, भाग्य उसको पनि त हुन्छ जसको दुवै हात हुँदैन। वाह वाह वाह। भाग्य उसको पनि हुन्छ जसको दुवै हात हुँदैन। निकै गहिरो प्रहार गर्नुभएको छ ज्योतिष शास्त्रमाथि। यसरी पक्कै पनि ती हात खुट्टा नभएका अपाङ्ग, जसलाई अहिले विशेष क्षमता सम्पन्न विशेष व्यक्तित्व पनि मान्नु पर्दछन्, जसका हातहरू नहुँदा पनि उहाँहरूले धेरैभन्दा धेरै कार्यहरू गरिरहनु भएको छ। त्यस्ता त्यस्ता महानुभावहरूको पनि पक्कै भाग्य हुन्छ भन्ने कुराहरू यहाँ अभिव्यक्ति गर्नुभएको छ सावित्री अधिकारीज्यूले। उहाँको ठेगाना भने यहाँ लेख्नु भएको छैन। कृपया आगामी दिनमा भने आफ्नो ठेगाना अवश्य पनि राख्नुहोला, यही आग्रह गर्न चाहेँ। र यति बेला म अर्को मुक्तक लिइरहेको छु। अर्को मुक्तक छ लक्ष्मीमा उपाध्याय समर्दरणी विश्वनाथ असमबाट हुनुहुन्छ। उहाँको मुक्तक यस प्रकार छ। 81 हुँदोलाई नहुँदो भनिन्छ यहाँ, चुनौती दिँदै हकिकतलाई गनिन्छ यहाँ। 81 हुँदोलाई नहुँदो भनिन्छ यहाँ, चुनौती दिँदै हकिकतलाई गनिन्छ यहाँ। नाच्न नसक्ने पर्खालहरू वास्तै नगरी, नाच्न नसक्ने पर्खालहरू वास्तै नगरी, आफू पुरिने खाडल आफै खनिन्छ यहाँ, आफू पुरिने खाडल आफै खनिन्छ यहाँ। धेरै बान्किलो मुक्तक सिर्जना गर्नुभएको छ लक्ष्मीमा उपाध्याय समर्दरणी विश्वनाथ असमबाट हुनुहुन्छ। उहाँको सुन्दर मुक्तक मैले यति बेला वाचन गरिसकेँ। यति बेला म तपाईँहरूकै मुक्तकहरू लिइरहेको छु। को को जोडिनु भएको छ तपाईँहरूका प्रतिक्रिया कमेन्टहरू पनि लिनेछु। तपाईँहरूका कमेन्ट प्रतिक्रियाहरू म एक फेरो लिनेछु र त्यसपछि फेरि पनि म तपाईँहरूकै मुक्तकहरू आलो पालो गर्दै वाचन गर्नेछु। यति बेला धेरैजना जोडिनु भएको छ। छविलाल निरोलाज्यू नमस्ते अनुपजी, शुभ सन्ध्या भन्नुहुन्छ। नमस्कार छ छविलाल निरोलाज्यूलाई भव्य स्वागत गर्न चाहन्छु। सृजना अधिकारीज्यू नमस्कार दादा भन्नुहुन्छ। नमस्कार छ हजुरलाई पनि भव्य स्वागत गर्न चाहन्छु। खडानन्द शर्माज्यू हुनुहुन्छ उदयपुरबाट, नमस्कार भन्दै हुनुहुन्छ। नमस्कार छ हजुरलाई पनि स्वागत टक्र्याउँछु। अङ्कर अन्जान सहयात्रीज्यू नमन सर, म पनि हेर्दैछु कैलाली टिकापुरबाट भन्नुभएको छ। अङ्कर अन्जान सहयात्रीज्यूलाई पनि साहित्यिक अभिवादन स्वागत गर्न चाहन्छु। विनिता उपाध्यायज्यू नमस्कार भन्नुहुन्छ। नमस्कार, स्वागत गर्न चाहन्छु। दिवाकर नेउपानेज्यू जय गोर्खा भन्नुभएको छ। जय गोर्खा, हजुरलाई पनि भव्य स्वागत गर्न चाहन्छु। त्रिलोचन भण्डारीज्यू फ्रम झापा मेचीनगरबाट हुनुहुन्छ। धन्यवाद, स्वागत, भव्य स्वागत गर्न चाहन्छु। शम्भु माझीज्यू नमस्ते सर, हजुर म पनि भक्तपुरबाट हेर्दैछु है भन्नुभएको छ। धन्यवाद, तपाईँलाई भव्य स्वागत गर्न चाहन्छु।
अरुण शान्तिज्यू नमस्कार अनुजज्यू, हजुर लगायत सम्पूर्ण मुक्तकीय मनहरूमा हार्दिक नमस्कार भन्नुहुन्छ। धन्यवाद दिन चाहन्छु, हजुरलाई पनि भव्य स्वागत गर्न चाहन्छु। पम्पी पराजुलीज्यू राम्रो मुक्तक भन्दै हुनुहुन्छ, धन्यवाद, हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु हजुरले पनि सहभागी भइदिनु भएकोमा। यहाँ यति बेला धेरै धेरै सुझाव प्रतिक्रियाहरू पनि आउँदैछन्। सुरज खनालज्यू नमस्कार दादा भन्नुहुन्छ, नमस्कार छ, हजुरलाई पनि भव्य स्वागत गर्न चाहन्छु। यहाँ नानु दाहाल सुवेदीज्यू हुनुहुन्छ, असमेली लगायत समग्र मुक्तक अनुरागीहरूप्रति हार्दिक नमन तथा मुक्तकीय अभिवादन भन्नुहुन्छ। नानु दाहाल सुवेदीज्यू धन्यवाद, स्वागत गर्न चाहन्छु हजुरलाई पनि। सुरज खनालज्यू राम्रो कार्यक्रम भन्दै हुनुहुन्छ। सङ्गीता देवीज्यू पनि कार्यक्रममा हेर्दै हुनुहुन्छ, नमस्कार गर्नुभएको छ, नमस्कार छ, हजुरलाई पनि स्वागत दिन चाहन्छु, स्वागत गर्न चाहन्छु। यहाँ मुक्तकहरू पनि आइरहेका छन्, म मुक्तकहरू केही क्षणपछि लिनेछु। मसँग प्राप्त भएका मुक्तकहरू र म वाचन गर्ने साथसाथ तपाईँहरूका कमेन्टका मुक्तकहरू पनि लिनेछु। तपाईँहरूलाई कमेन्टमा मुक्तकहरू पनि राख्न अनुरोध गर्दछु। साहित्यिक नमन भन्दै हुनुहुन्छ डम्बर केसीज्यू, सबैलाई धन्यवाद छ, हजुरलाई पनि साहित्यिक नमन तथा भव्य स्वागत गर्न चाहन्छु। विनिता उपाध्यायज्यू वा सुन्दर भन्नुभएको छ, नमस्कार छ। यहाँ गीता छेत्रीज्यू पनि जोडिनु भएको छ, नमस्कार गर्दै हुनुहुन्छ, नमस्कार, स्वागत गर्न चाहन्छु गीता छेत्रीज्यूलाई। अजय शर्माज्यू नमस्ते गुरु भन्नुहुन्छ, नमस्कार छ भाइ, नमस्कार। तिलक शर्माज्यू पनि जोडिनु भएको छ, नमस्ते भन्नुहुन्छ, नमस्कार छ तिलक शर्माज्यू, हजुरलाई पनि भव्य स्वागत गर्न चाहन्छु। प्रदीप शर्माज्यू पनि जोडिनु भएको छ, नमस्कार, राम्रो कार्यक्रम भन्नुहुन्छ, नमस्कार छ प्रदीप शर्माज्यूलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। भुवन शर्माज्यू हाई भन्नुहुन्छ, नमस्कार, हाई हेलो, हजुर कस्तो हुनुहुन्छ? यहाँ अजय शर्माज्यूले मुक्तक पठाउनु भएको छ। भुवन शर्माज्यू नमस्कार भन्नुहुन्छ। धेरैजनाका मुक्तकहरू पनि आएका छन्। हतसङ दिल सुन्दैछु अर्घाखाँचीबाट भन्नुहुन्छ, धन्यवाद, स्वागत गर्न चाहन्छु। राई नाक्सिरिङ मधुमासबाट उहाँले हेर्नुभएको छ, नमस्कार भन्नुहुन्छ, नमस्कार, स्वागत गर्न चाहन्छु। धर्म रिजालज्यू हाई भन्नुहुन्छ, धर्म रिजालज्यूलाई पनि भव्य स्वागत गर्न चाहेर यति बेला म तपाईँहरूका मुक्तकरण लिनेछु। छविकिरण अधिकारीज्यू पनि जोडिनु भएको छ। नमन सर म पनि हेर्दैछु बागचोर नगरपालिका 10 पिपल नेटा सल्यानदेखि हेर्दै हुनुहुन्छ, धन्यवाद दिन चाहन्छु। धेरैजना जोडिरहनु भएको छ। म यति बेला तपाईँहरूकै मुक्तकहरू आलो पालो गर्दै वाचन गरिरहेको छु। यति बेला तपाईँहरू कमेन्ट प्रतिक्रिया राख्दै गर्नुहोला, म मुक्तक नै लिइरहेको छु। अर्को मुक्तक हामी समक्ष पठाउनु भएको छ जुनिता पौडेलज्यूले। जुनिता पौडेलज्यूको मुक्तक म यति बेला वाचन गरिरहेको छु। छोरीलाई ज्वाइँ जाँड रक्सी नखाने चाहियो रे, धन कमाउन ठुलो ठुलो देश जाने चाहियो रे। छोरीलाई ज्वाइँ जाँड रक्सी नखाने चाहियो रे, धन कमाउन ठुलो ठुलो देश जाने चाहियो रे। छोरो एसएलसीमा 3 चोटि फेल भए कि भए पनि, छोरी एसएलसीमा 3 चोटि फेल भए कि भए पनि, छोरीलाई ज्वाइँ जाँड रक्सी नखाने चाहियो रे, धन कमाउन ठुलो ठुलो देश जाने चाहियो रे। छोरी एसएलसी पास एसएलसी 3 चोटि फेल गरे भए पनि अचम्म लाग्छ ज्वाइँ चाहिँ अमेरिका लाने चाहियो रे। वाह वाह, यो गहिरो विडम्बना माथि यसरी प्रहार गर्नुभएको छ जुनिता पौडेलज्यूले। धन्यवाद दिन चाहन्छु। उहाँले आफ्नो ठेगाना बनाई लेख्न छुट्नु भएछ। तपाईँले ठेगाना अवश्य पनि राख्नुहोला आगामी दिनहरूमा। र यति भन्दै म अर्को पनि एउटा नारी स्रष्टाको मुक्तक रहेको छ, सुषमा पुनः मगर स्मृति भनेर लेख्नुहुन्छ। सुषमा पुनः मगरज्यूको मुक्तक म लिइरहेको छु। दिन प्रतिदिन चर्को बोली लगाई झर्के म केही बोलिन, म नजिक हुन खोज्दा आफन्ती तर्के म केही बोलिन। दिन प्रतिदिन चर्को बोली लगाई झर्के म केही बोलिन, म नजिक हुन खोज्दा आफन्ती तर्के म केही बोलिन। कहिले हुन्छ अन्त्य भेदभाव गर्छन् अझै हाम्रो समाजमा, कहिले हुन्छ अन्त्य भेदभाव गर्छन् अझै हाम्रो समाजमा। दिन प्रतिदिन चर्को बोली लगाई झर्के म केही बोलिन, म नजिक हुन खोज्दा आफन्ती तर्के म केही बोलिन। कहिले हुन्छ अन्त्य भेदभाव गर्छन् अझै हाम्रो समाजमा, कहिले हुन्छ अन्त्य भेदभावको गर्छन् अझै हाम्रो समाजमा। छोएको चल्दैन अरे, छोएको चल्दैन अरे सुन पानीले छर्के म केही बोलिन। वाह, यो भेदभावमाथि गहिरो प्रहार रहेको मुक्तक मैले वाचन गरिसकेँ। सुषमा पुनः मगर स्मृतिज्यू रुकुम पश्चिमकी मुक्तकार हुनुहुन्छ।
र यति बेला म अर्को मुक्तक नै लिइरहेको छु। अर्को मुक्तक पठाउनु भएको छ प्रेम नर्बु शेर्पा ज्योति, उहाँले पठाउनु भएको मुक्तक म लिइरहेको छु। भाव र छन्द मिलाई कविता बनाउनु पर्छ, उपयोगी र असल सन्देश कवितामा देखाउनु पर्छ। भाव र छन्द मिलाई कविता बनाउनु पर्छ, उपयोगी र असल सन्देश बनाई कविता देखाउनु पर्छ। दिवस मात्रै मानेर कविताको महत्त्व कहाँ हुन्छ, दिवस मात्रै मानेर कविताको महत्त्व कहाँ हुन्छ र लेख्ने पढ्ने क्रमलाई सधैँ अघि मिलाउनु पर्छ। प्रेम नर्बु शेर्पा ज्योति दिउ दामथाङ दक्षिण सिक्किम भारतबाट असमेली मुक्तक मञ्चलाई हार्दिक अभिवादन। विशेष मुक्तक दोहोरी प्रतियोगितामा सामेल हुँदै आफ्नो मुक्तक प्रस्तुत गर्दैछु भन्नुभएको छ। तपाईँको निरन्तर मुक्तक सिर्जना चलिरहोस्, यही कामना गर्न चाहन्छु। यति बेला म अर्को मुक्तक लिइरहेको छु। बिर्खा वाइबा तामाङज्यूको मुक्तक मसँग रहेको छ। हुँदा पनि मुटु छिया छिया खेल्न थाल्छन्, नमानी लाज यो दुनियाँ खेल्न थाल्छन्। हुँदा पनि मुटु छिया छिया खेल्न थाल्छन्, नमानी लाज यो दुनियाँ खेल्न थाल्छन्। आफ्नो भनी नजिक त जानै नहुने भयो। हुँदा पनि मुटु छिया छिया खेल्न थाल्छन्, नमानी लाज यो दुनियाँ खेल्न थाल्छन्। आफ्नो भनी नजिक त जानै नहुने भो, सम्झेर नारीलाई गुडिया खेल्न थाल्छन्। वाह, यो गहिरो झट्टारोले प्रहार गर्नुभएको छ बिर्खा वाइबा तामाङ घ्याग्लेङ गाउँपालिका 2 सिन्धुलीका मुक्तकारले। यसरी चोटिलो पोटिलो हरफले आफ्नो मनको अभिव्यक्ति र वर्तमान परिवेशमा आइपरेका समस्याहरूमाथि यसरी मुक्तकको झटारो हान्नु भएको छ बिर्खा वाइबा तामाङज्यूले। र यसपछि पनि म मुक्तक नै लिइरहेको छु, तपाईँहरूकै मुक्तकहरू आलो पालो लिइरहेको छु। मुक्तक पठाउनु भएको छ प्रकाश बुढा थोकीज्यू, ओदालगुडी असमका मुक्तकारले। बाचा कसम कति हुन्छन् सबै तोड्नुपर्छ, समय सकिन्छ अनि चार पाउ जोड्नुपर्छ। बाचा कसम कति हुन्छन् सबै तोड्नुपर्छ, समय सकिन्छ अनि चार पाउ जोड्नुपर्छ। धन अनि सम्पत्ति सबै मरिहत्ते किन गर्छौ, धन अनि सम्पत्तिमा मरिहत्ते किन गर्छौ, मरेपछि कमाएको धन पनि सबै छोड्नुपर्छ। पक्कै पनि यो सुन्दर भाव रहेको मुक्तक प्रकाश बुढाथोकीज्यूले पठाउनु भएको छ। र यति बेला म अर्को मुक्तक लिइरहेको छु, नानु मैया दाहालज्यूको मुक्तक। कस्तो चलन नारीमाथि हिंसा रूपी विषले डस्ने, पत्नी देउता मानिरहने पति व्यभिचारमा फस्ने। कस्तो चलन नारीमाथि हिंसा रूप विषले डस्ने, पत्नी देउता मानिरहने पति व्यभिचारमा फस्ने। एक्लो भई सहाराको लागि दोस्रो विवाह खोज्दा, एक्लो भई सहाराको लागि दोस्रो विवाह खोज्दा, विदुरको सम्मान हुने विधवाको जात खस्ने। वाह वाह वाह। नानु मैया दाहाल विराटनगर 3 मोरङकी मुक्तकारले यसरी मुक्तकीय बाणले प्रहार गर्नुभएको छ। र यसपछि पनि म मुक्तक नै लिइरहेको छु। अर्को मुक्तक रहेको छ रत्नादेवी गमेरी विश्वनाथ असमकी मुक्तकारको मुक्तक यस प्रकार छ। बाहिरबाट देख्दा कति सोझो र दयालु देखिने, भित्र भित्रै अनेकौं छल र कपटले मन भरिने। बाहिरबाट देख्दा कति सोझो र दयालु देखिने, भित्र भित्रै अनेकौं छल र कपटले मन भरिने। कस्तो थरी थरीका मानिसको सृजना भगवान, कस्तो थरी थरीका मानिसको सृजना भगवान, कालो गोरो र धनी गरिब भनी भेदभाव गर्ने। यहाँ केही विसङ्गति देखिएको छ रत्नादेवी गमेरी विश्वनाथको मुक्तकारको, र कृपया हजुरले सच्याउनुहोला। अर्को मुक्तक रहेको छ भूपेन्द्र बुढा बाजुराका मुक्तकारको मुक्तक यस प्रकार रहेको छ। भएपछि खल्तीमा अलि पैसा मन्त्री बन्न पाउँछन्, बा पछि पालै आउँछ पालो छोरा मन्त्री बन्न पाउँछन्।
भएपछि खल्तीमा अलि पैसा मन्त्री बन्न पाउँछन्, बा पछि पालै पालो छोरा मन्त्री बन्न पाउँछन्। अरू देशमा हो योग्यता अनुसारको कुर्सी पाउने, अरू देशमा हो योग्यता अनुसार कुर्सी पाइने, मेरो देशमा बिना योग्यता मन्त्री बन्न पाउँछन्। भएपछि खल्तीमा अलि पैसा मन्त्री बन्न पाउँछन्, बा पछि पालै पालो छोरा मन्त्री बन्न पाउँछन्। अरू देशमा हो योग्यता अनुसारको कुर्सी पाइने, मेरो देशमा त बिना योग्यता मन्त्री बन्न पाउँछन्। कडा प्रहार गर्नुभएको छ भूपेन्द्र बुढा बाजुराज्यूले। यसरी सुन्दर मुक्तकको झटारो हान्नुभएको छ। र यसपछि पनि अर्को मुक्तक रहेको छ। मुक्तक पठाउनु भएको छ जय धामीज्यूले, बझाङबाट हुनुहुन्छ। जय धामीज्यूको मुक्तक यस प्रकार रहेको छ। रुँदा पनि बग्छ आँसु रगत के गरौँ, दुखी हुँदा म रमाउने जगत के गरौँ। रुँदा पनि बग्छ आँसु रगत के गरौँ, दुखी हुँदा म रमाउने जगत के गरौँ। जसले दिएको चोटको भोगिराछु पीडा, जसले दिएको चोटको भोगिराछु पीडा, उसकै आउँछ याद हर बखत के गरौँ। पक्कै पनि जसले चोट दिएको हुन्छ उसैको नि याद बारम्बार आइरहन्छ, सताइरहन्छ। सुन्दर भाव प्रेमिल मुक्तक रहेको छ। जय धामी बझाङका मुक्तकारको मुक्तक मैले वाचन गरिसकेँ। र अर्को मुक्तक रहेको छ नारायण आचार्यज्यूको, तेजपुर असमबाट हुनुहुन्छ। नारायण आचार्यज्यूको मुक्तक यस प्रकार रहेको छ। एउटा पुरानो सेतो पन्नाभित्र धेरै आधार भेटियो, जीवन यसरी धान्ने भनेर उपदेश हजार भेटियो। एउटा पुरानो सेतो पन्नाभित्र आधार भेटियो, जीवन यसरी धान्ने भनेर उपदेश हजार भेटियो। जसलाई मैले 20 वर्ष अघि गुमाएको थिएँ उसैले, जसलाई मैले 20 वर्ष अघि गुमाएको थिएँ उनैले यसरी बाँच्ने भनेर कोरेको विचार भेटियो। वाह वाह, कडा मुक्तक पठाउनु भएको छ तीर्थनारायण आचार्यज्यूले र धन्यवाद दिन चाहन्छु। यसपछि अर्को मुक्तक मसँग रहेको छ आशीराम डङ्गौरा जोशीपुर 5 कैलालीका मुक्तकारको मुक्तक यस प्रकार रहेको छ। कति हो खोइ नेपाली जनताहरूको रेट देशमा, हरेक साल ऋणको भार थपिन्छ बजेट देशमा। कति हो खोइ नेपाली जनताहरूको रेट देशमा, हरेक साल ऋणको भार थपिन्छ बजेट देशमा। कहाँ कहाँ कसरी लगानी र विकास हुन्छ खोइ कुन्नी, कहाँ कहाँ कसरी खोइ लगानी र विकास हुन्छ कुन्नी, बजेटको वितरण सोध्ने कहिले हुन्छ चेट देशमा। आशीराम डङ्गोरा जोशीपुर 5 कैलालीका मुक्तकारको मुक्तक मैले यति बेला वाचन गरिसकेँ र अर्को मुक्तक म लिइरहेको छु। अर्को मुक्तक यहाँ पठाउनु भएको छ प्रियङ्का शर्माज्यूले। प्रियङ्का शर्माज्यू यसो भन्नुहुन्छ, घरमा कुकुर पालेर खाना खुवाएको देखिन्छ, उस्तै परेमा आफू सँगसँगै सुताएको देखिन्छ। घरमा कुकुर पालेर खाना खुवाएको देखिन्छ, उस्तै परेमा आफूसँगै सुताएको देखिन्छ। पशुलाई प्रेम देखाउने शिक्षित मान्छेहरू नै, घरमा कुकुर पालेर खाना खुवाएको देखिन्छ, उस्तै परेमा सँगै सुताएको देखिन्छ। पशुलाई प्रेम देखाउने शिक्षित मान्छेहरू नै वृद्ध बाआमालाई आश्रम खेदाएको देखिन्छ। पक्कै पनि प्रियङ्का शर्मा उदाल ग्वालपाडा असमको मुक्तकारले सुन्दर मुक्तक पठाउनु भएको छ। धन्यवाद दिन चाहन्छु प्रियङ्का शर्माज्यूलाई। र तपाईँहरूका कमेन्ट प्रतिक्रियाहरू पनि म लिनेछु र कमेन्ट प्रतिक्रिया लिने अघि म तपाईँहरूले पठाएका रसिला कसिला चोटिला पोटिला मुक्तकहरू म आलो पालो वाचन गर्दैछु। धेरैजनाले मुक्तकहरू पठाउनु भएको छ। तपाईँहरूका मुक्तक सल्लाह सुझाव परामर्शहरू पनि लिनेछु। र यहाँ मुक्तक पठाउनु भएको छ लक्ष्मी मगर सङ्घर्षज्यूले। गणतन्त्र आए पनि बन्द र हडताल उस्तै छ, कृषि प्रधान देशमा यहाँ अनिकाल उस्तै छ। गणतन्त्र आए पनि बन्द र हडताल उस्तै छ, कृषि प्रधान देशमा यहाँ अनिकाल उस्तै छ। देश बनाउँछु भन्दै सत्तामा धेरै पुगे तापनि आफ्नै पेट भरे सबैले, तर नेपाल उस्तै छ। पक्कै पनि देशको स्थिति प्रकट गर्नुभएको छ लक्ष्मी मगर सङ्घर्ष नैनी बिहानी 5 डाम्ने प्युठानबाट।
धन्यवाद दिन चाहन्छु। यति बेला म अर्को मुक्तक लिइरहेको छु। अर्को मुक्तक पठाउनु भएको छ राजन बस्यालज्यूले। राजन बस्याल उहाँको मुक्तक यस प्रकार रहेको छ। सुरु सुरुमा पीडा अधिक भइहाल्छ नि, थोरै सम्हाल्नु पर्छ मन ठिक भइहाल्छ नि। सुरु सुरुमा पीडा अधिक भइहाल्छ नि, थोरै सम्हाल्नु पर्छ मन ठिक भइहाल्छ नि। मलाई गरिब भनेर टाढा गएकी प्रेमिका, मलाई गरिब भनेर टाढा गएकी प्रेमिका, मैले पैसा कमाएपछि नजिक भइहाल्छ नि। वाह वाह वाह। यसरी प्रेमिकालाई प्रहार गर्नुभएको छ राजन बस्यालज्यू, सन्धिखर्क नगरपालिका 12 अर्घाखाँचीका मुक्तकारले। र यसपछि अर्को मुक्तक म लिइरहेको छु, रमेश विश्वकर्माज्यूको मुक्तक यस प्रकार रहेको छ। फूल छोडेर काँडा समाउनु मेरै गल्ती थियो, विश्वास गरी नजिक आउनु मेरै गल्ती थियो। फूल छोडेर काँडा समाउनु मेरै गल्ती थियो, विश्वास गरेर नजिक आउनु मेरै गल्ती थियो। आज आफैलाई डस्यो भनी के गुनासो गर्नु, आज आफैलाई डस्यो भनी के गुनासो गर्नु। फूल छोडेर काँडा समाउनु मेरै गल्ती थियो, विश्वास गरी नजिक आउनु मेरै गल्ती थियो। आज आफैलाई डस्यो भनी के गुनासो गर्नु, सर्पलाई अमृत पिलाउनु मेरै गल्ती थियो। निकै चोटिलो प्रहार प्रेमिकामाथि गर्नुभएको छ। उहाँको मुक्तक सुन्दरभन्दा सुन्दर मुक्तक आएको छ। रोहित सेज्यूज्यू, क्षमा गर्नुहोला, रमेश विश्वकर्माज्यू सुदूरपश्चिम अछाम हाल काठमाडौँमा हुनुहुन्छ, सुन्दर मुक्तक पठाउनु भएको छ। र यसपछिको मुक्तक रहेको छ रोहित सेज्यूज्यूको मुक्तक म वाचन गरिरहेको छु। उहाँको मुक्तक यस प्रकार रहेको छ। प्रेमको मिठो सुवास छर्छौ तिमी म कुनै बेला, अनि विश्वासको घडा भर्थ्यौ तिमी म कुनै बेला। अच्छा, प्रेमको मिठो सुवास छर्थ्यौ तिमी अनि म कुनै बेला, अनि विश्वासको घडा भर्थ्यौ तिमी म कुनै बेला। अहिले तिमी बदलिएर अपरिचित भएकी छेउ। प्रेमको मिठो सुवास छर्थ्यौ तिमी म कुनै बेला, अनि विश्वासको घडा भर्थ्यौ तिमी म कुनै बेला। अहिले तिमी बदलिएर अपरिचित भएकी छेउ, सँगै जिउने मर्ने कुरा गर्थ्यौ तिमी म कुनै बेला। वाह वाह वाह। रोहित सेज्यू रामेछापका मुक्तकारले यति सुन्दर मुक्तक पठाउनु भएको छ। र अर्को मुक्तक रहेको छ नानु मैया दाहालज्यूको यस प्रकार। देउसै लुटिन्छ नारी अस्मिता, मौन भई हेर्छ सरकार, बन्धक राख्छ खोज्छ न्याय, नसके दोषी नै फेर्छ सरकार। देउसै लुटिन्छ नारी अस्मिता, मौन भई हेर्छ सरकार, बन्धक राख्न खोज्छ न्याय, नसके दोषी नै फेर्छ सरकार। सुन्दैन जनबोली बहिरो छ, फन्दामा छ अभिमानीको अभिमानको। सुन्दैन जनबोली बहिरो छ, फन्दामा छ अभिमानको। लोभी छ माफिया चिन्छ ऊ उसैको आदर्श टेर्छ सरकार। वाह, सरकारमाथि यति गहिरो झट्टारो हान्नुभएको छ नानुमाया दाहाल, विराटनगर 3 मोराङबाट हुनुहुन्छ। र यसपछि अर्को मुक्तक रहेको छ सुनिल खड्काज्यू अछामबाट हुनुहुन्छ। सुनिल खड्काज्यूको मुक्तक म वाचन गरिरहेको छु। सुनिल खड्काज्यू यसो भन्नुहुन्छ। ज्यानै दिन्छु ज्यान लिन्छु भन्छ प्रेमिकाको लागि, आइपर्दा सर्वस्व सुम्पिन्छु भन्छ प्रेमिकाको लागि। ज्यान दिन्छु ज्यान लिन्छु भन्छ प्रेमिकाको लागि, आइपर्दा सर्वस्व सुम्पिन्छु भन्छ प्रेमिकाको लागि। आमाको फोटो चोलीसम्म फेर्न नसक्ने छोराले, आमाको भोटो फाटेको चोली फेर्नसम्म नसक्ने छोराले सुनके तिलहरी फेरिदिन्छु भन्छ प्रेमिकाको लागि। वाह, यस्तो गहिरो भाव रहेको मुक्तक पठाउनु भएको छ सुनिल खड्का अछामका मुक्तकारले। र यति बेला म अर्को मुक्तक लिइरहेको छु। केआई राजा दैलेखाबाट हुनुहुन्छ, उहाँको मुक्तक म लिइरहेको छु।
क्षणमै ऐठन क्षणमै अल्झन केका लागि, आखिर पागलपन र तडपन केका लागि। क्षणमै ऐठन क्षणमै उल्झन केका लागि, आखिर पागलपन र तडपन केका लागि। एउटा केटीको लागि मर्छु भन्छ साथी, एउटा केटीको लागि मर्छु भन्छ साथी, यत्रो दुःखले अर्जेको जीवन केका लागि। पक्कै पनि सुन्दर मुक्तक आएको छ। केआई राजा दैलेखाबाट हुनुहुन्छ। र अर्को मुक्तक म लिइरहेको छु प्रियसी योगेन्द्र छेत्रीज्यूको मुक्तक। उहाँको मुक्तक रहेको छ यस प्रकार। सम्मान पनि आमा हुन् आमा, सम्मान पनि आमा हुन्, मान हुन् आमा। सम्मान पनि आमा हुन्, मान आमा हुन्, रात ढल्केर झुल्किने बिहान आमा हुन्। सम्मान पनि आमा हुन्, मान आमा हुन्, रात ढल्केर झुल्किने बिहान आमा हुन्। दुःख कष्टहरू सहेर पनि संसार देखाउने, दुःख कष्टहरू सहेर पनि संसार देखाउने, मेरो शिरमा बसेकी भगवान आमा हुन्। वाह वाह वाह, मेरो शिरमा बसेकी भगवान आमा हुन्। प्रियसी योगेन्द्र छेत्री सुनिल स्मृति 7 रोल्पाबाट हुनुहुन्छ। र उहाँको मुक्तक मैले यति बेला वाचन गरिसकेर अर्को मुक्तक रहेको छ जनक सिंहदेलज्यूको मुक्तक। जनक सिंहदेलज्यू यसो भन्नुहुन्छ, उसैको भयो ठाडो शिर, मेरो योग्यता कामै लागेन, बनाइदियो जीवन अस्थिर, मेरो योग्यता कामै लागेन। आहा, उसैको भयो ठाडो शिर, मेरो योग्यता कामै लागेन, बनाइदियो जीवन अस्थिर, मेरो योग्यता कामै लागेन। मेरो नतिजा राम्रो थियो, उसको पहुँच बलियो थियो। मेरो नतिजा राम्रो थियो, उसको पहुँच बलियो थियो। मेरो नतिजा राम्रो थियो, उसको पहुँच बलियो थियो। आखिर उसैले पायो जागिर, उसैले पायो जागिर, आखिर मेरो योग्यता कामै लागेन। वाह, आखिर उसैले पायो जागिर, मेरो योग्यता कामै लागेन। यो गहिरो प्रहार गर्नुभएको छ पहुँच हुनेवाला व्यक्तिहरूका लागि र योग्यता पनि काम नआउनु पर्ने यो विडम्बना चलिरहेको अवस्थामा यसरी झट्टारो हान्नुभएको छ। यहाँ जनक सिग्देलज्यू हुनुहुन्छ घिरिङ गाउँपालिका 1 तनहुँबाट। र अर्को मुक्तक म लिइरहेको छु सोनु खड्काज्यूको मुक्तक यस प्रकार। प्यार हुनेछ मुटुमै अहोरात्र, तिमी चाहिन्छ, चाहिँदैन अरू कोही पात्र, तिमी चाहिन्छ। प्यार हुनेछ मुटुमै अहोरात्र, तिमी चाहिन्छ, चाहिँदैन अरू कोही पात्र, तिमी चाहिन्छ। दुखी भएर बस्न ममा धेरै कारणहरू होलान्। प्यार हुनेछ मुटुमा अहोरात्र, तिमी चाहिन्छ, चाहिँदैन अरू कोही पात्र, तिमी चाहिन्छ। दुखी भएर बस्न ममा धेरै कारणहरू होलान्, खुसी हुन जिन्दगीमा मात्र तिमी चाहिन्छ। वाह, सुन्दर प्रेमिल मुक्तक पठाउनु भएको छ सोनु खड्का पश्चिम रुकुमबाट। र यसपछि अर्को मुक्तक पठाउनु भएको छ सुषमा शर्मा झरना भनेर लेख्नु भएको छ, आफ्नो ठेगाना भनेर लेख्न छुट्नु भएको छ। र म सुषमा शर्मा झरनाज्यूको मुक्तक वाचन गरिरहेको छु। किन पो सताउँछ कसैको चाहतले बेसरी, जहिले तडपाउँछ कसैको बातले बेसरी। किन पो सताउँछ कसैको चाहतले बेसरी, जहिल्यै तडपाउँछ कसैको बातले बेसरी। गहिरो निन्द्राबाटै पनि झस्काई बिउझाउँछ, गहिरो निन्द्राबाटै पनि झस्काई बिउझाउँछ, मताउने गर्छ सदैव सदैव कसैको मातले बेसरी। सुषमा शर्मा झरनाज्यूको मुक्तक मैले यति बेला वाचन गरिसकेर अर्को पनि म मुक्तक नै लिइरहेको छु। अर्को मुक्तक रहेको छ डिल्लीराम खनालज्यूको मुक्तक यस प्रकार। साहुको वचनले मन छुँदा अनुभव गर्न पाएँ र मासुम बाल बच्चा रुँदा अनुभव गर्न पाएँ। साहुको वचनले मन रुँदा अनुभव गर्न पाएँ, साहुको वचनले मन छुँदा अनुभव गर्न पाएँ र मासुम बच्चाहरू रुँदा अनुभव गर्न पाएँ। भोकमरी भन्ने शब्द मात्र सुनेको मान्छे म, भोकमारी भन्ने शब्द मात्र सुनेको मान्छे म आजै आफ्नै घरमा अन्न नहुँदा अनुभव गर्न पाएँ। वाह, निकै चोटिलो प्रहार गर्नुभएको छ। गरिबीको व्यथाहरू यसरी पोख्नु भएको छ।
दिल्लीराम खनालज्यूले सन्धिखर्क नगरपालिका 12 अर्घाखाँचीबाट। र यसपछि अर्को मुक्तक पठाउनु भएको छ एकराज भट्टराईज्यूबाट, मोरङबाट हुनुहुन्छ। उहाँको मुक्तक यस प्रकार रहेको छ। मेरो याद आउँछ कि आउँदैन अचेल यही सोधेर गयो, सम्झिएर बग्छ कि बग्दैन आँसु भेल यही सोधेर गयो। मेरो याद आउँछ कि आउँदैन अचेल यही सोधेर गयो, सम्झिएर बग्छ कि बग्दैन आँसु भेल यही सोधेर गयो। सानो जात हुनाले मारिएको प्रेमीले आज सपनामा, सानो जात हुनाले मारिएको प्रेमीले आज सपनामा, भित्रबाट खसाली मार्नेलाई भयो जेल यही सोधेर गयो। वाह वाह वाह, भिरबाट खसाली मार्नेलाई जेल भयो कि भएन भन्ने कुरा सोध्नु भएको कुरा यसरी व्यक्त गर्नुभएको छ। एउटा आत्माको व्यथा। एकराज भट्टराई मोरङबाट हुनुहुन्छ। र यसपछि अर्को म मुक्तक नै लिइरहेको छु। विनिता उपाध्यायज्यू गम्भीरी विश्वनाथ असमबाट हुनुहुन्छ। विनिता उपाध्यायज्यूको मुक्तक म लिइरहेको छु। जब घरमा धान चामलको बचत सकियो, तब छिमेकीको पनि सबै मद्दत सकियो। आहा। जब घरमा धान चामलको बचत सकियो, तब छिमेकीको पनि सबै मद्दत सकियो। बिरामी बाबालाई अस्पताल पुर्याएपछि, जब घरमा धान चामलको बचत सकियो, तब छिमेकीको पनि सबै मद्दत सकियो। बिरामी बालाई अस्पताल पुर्याएपछि भन्न थाले आफन्त यिनीहरूको जरुरत सकियो। वाह वाह वाह। विनिता उपाध्यायज्यू गम्भीरी विश्वनाथ असमबाट हुनुहुन्छ। सुन्दर मुक्त पठाउनु भएको छ, धन्यवाद दिन चाहन्छु। र वर्तमान परिवेश परिस्थितिमा तपाईँहरू के कस्तो हुनुहुन्छ, आफ्नो सल्लाह सुझाव पनि राख्नुहोला। म यति बेला तपाईँहरूका प्रतिक्रियाहरू पनि लिनेछु र फेरि तपाईँहरूकै मुक्तकहरू पठाएका मुक्तकहरू म आलो पालो गर्दै वाचन गर्नेछु। यहाँ जोडिनु भएको छ गीता छेत्रीज्यू, सुन्दर मुक्तक भनिरहनु भएको छ। शान्ता शर्माज्यू जोडिनु भएको छ, सुन्दर भन्नुभएको छ, भव्य स्वागत गर्न चाहन्छु। कार्तिक उपाध्यायज्यू जोडिनु भएको छ, वाह वाह क्या मुक्तक रहेछ, हृदयलाई छुयो भन्नुभएको छ, धन्यवाद दिन चाहन्छु कार्तिक उपाध्यायज्यूलाई। प्रकाश कुइकलज्यू नमस्कार भन्दै हुनुहुन्छ, नमस्कार गर्न चाहन्छु। केबी पारखी सुवेदीज्यू नमस्कार, सम्पूर्ण मुक्तकीय मनहरूमा भन्नुहुन्छ, नमस्कार, भव्य स्वागत गर्न चाहन्छु तपाईँलाई पनि। सुशील अर्यालज्यू सार भन्दै लभ रिएक्ट गर्नुभएको छ, धन्यवाद दिन चाहन्छु, हजुरलाई स्वागत गर्न चाहन्छु। मुक्तकहरू पनि पठाउनु भएको छ, म मुक्तक पनि लिनेछु। यति बेला कार्तिक उपाध्यायज्यू भन्नुहुन्छ, वाह वाह आनन्द आयो, सुन्दर मुक्तक भन्नुहुन्छ, नमस्कार भन्नुहुन्छ। केबी पारखी सुवेदीज्यू। प्रितम आचार्यज्यू सबैमा एकमुष्ट प्रणाम, थोरै ढिलो भएछ आफू भन्नुभएको छ। केही छैन, ढिलो आउनुभयो भने पनि हजुर कार्यक्रममा बनिरहनुहोला। आज आउन ढिला भएको छ भन्दै प्रकाश कुइकलज्यूले पनि भन्नुभएको छ। सिद्ध समर्पणज्यू नमन सर भन्दै हुनुहुन्छ, नमस्कार गर्न चाहन्छु, भव्य स्वागत गर्न चाहन्छु। सम्पूर्ण साहित्य अनुरागी मनहरूमा साहित्यिक अभिवादन भन्नुहुन्छ सिद्ध समर्पणज्यू, हजुरलाई पनि साहित्यिक अभिवादन। नमन सर, कार्यक्रम भव्य स्वागत भन्नुभएको छ प्रकाश कुइकलज्यूले। यति बेला अमित छेत्री अधिकारीज्यू पनि जोडिनु भएको छ भने सबैलाई नमस्कार गर्नुभएको छ, नमस्कार छ, हजुरलाई पनि भव्य स्वागत गर्न चाहन्छु। दिपा बास्कोटाज्यूले पनि मुक्तक पठाउनु भएको छ। मोती निरुलाज्यू नमस्कार, कार्यक्रम भव्य हुँदैछ भन्नुभएको छ, धन्यवाद दिन चाहन्छु। कार्यक्रममा स्वागत गर्नुभएको छ प्रकाश कुइकलज्यूले। सृजना अधिकारीज्यूले मुक्तक पठाउनु भएको छ भने पद्म शर्माले आँचलज्यूले नमस्कार हजुरहरूमा भन्नुभएको छ, नमस्कार, भव्य स्वागत गर्न चाहन्छु। मोती निरुलाज्यू स्वागत गर्नुहुन्छ, निकै रमाइलो राम्रो हुँदैछ भन्नुभएको छ। आयुष शर्माज्यू पनि नमस्कार भन्दै हुनुहुन्छ, नमस्कार, भव्य स्वागत गर्न चाहन्छु। मुकुन्द छेत्रीज्यू दर्शन भाइ भन्नुभएको छ, दर्शन नमस्कार, हजुरलाई पनि भव्य स्वागत गर्न चाहन्छु, साहित्यिक स्वागत गर्न चाहन्छु, मुक्तकिलो स्वागत गर्न चाहन्छु। राजज्यूले पनि मुक्तक पठाउनु भएको छ, राज मधुमासज्यूले, उहाँको मुक्तक पनि केही क्षणपछि लिनेछु। पदम शर्मा आँचलज्यू म बङ्गालबाट हेर्दैछु भन्नुभएको छ, धन्यवाद छ पदम शर्मा आँचलज्यूलाई बङ्गालबाट यसरी हेर्नुभएकोमा। कार्यक्रम सेयर पनि गर्नुहोला तपाईँहरूले। तपाईँहरूलाई एउटा सूचना दिन चाहन्छु, असमेली मुक्तक मञ्चले अन्तर्राष्ट्रिय मुक्तक प्रतियोगिताको समापन गरिसकेको छ र एक सप्ताहभित्रमा हामी नतिजा सार्वजनिक गर्ने दिशामा अग्रसर भइरहेका छौँ, प्रयास गरिरहेका छौँ। अवश्य पनि एक हप्ताभित्रमै हामी अन्तर्राष्ट्रिय मुक्तक प्रतियोगिताको नतिजा सार्वजनिक गर्नेछौँ र प्रत्येक सप्ताह यसै गरी नै तपाईँहरू समक्ष हामी रमाईलो मुक्तक माहौल लिएर उपस्थित हुनेछौँ। आजको श्रृङ्खला 32औँ श्रृङ्खलामा हामी पुगेका छौँ र 33औँ श्रृङ्खला पनि आउने सप्ताह तपाईँहरूले कार्यक्रममा सहभागी भइदिनुहोला।
यही आग्रह गर्न चाहन्छु। र यसैका साथसाथमा प्रत्येक साता मुक्तक दोहोरी प्रतियोगिता पनि चलिरहेको छ। असमेली मुक्तक मञ्चको यही पेजमा तपाईहरुले सूचना पाउनुभएको छ। दोहोरी खेल्दै गर्नुहोला। तपाईहरुका त्यहाँबाट आएका मुक्तकहरू हामी सङ्ग्रह गर्नेछौँ र यसरी कार्यक्रममा पनि वाचन गर्नेछौँ। र प्रत्येक सातामा एकजना विजयी मुक्तकारलाई हामी 12 GB data प्रदान गर्दैछौँ प्रत्येक सातामै। र त्यसपछि हामी 12 जना विजयी भइसकेपछि 12 सातापछि नै हामी प्रथम, द्वितीय, तृतीय, चौथो यसरी पहिलो, दोस्रो, तेस्रो र चौथो स्थान प्राप्त गर्न सक्षम हुने मुक्तकारहरूलाई नगद रुपियाँको पनि व्यवस्था गरिएको छ। यहाँ सूचना राखिएको छ, तपाईँहरूले सूचना हेर्नुहोला र मुक्तक दोहोरीमा पनि प्रतिस्पर्धामा पनि अंशग्रहण गरेर भाग लिनुहुन्छ भन्ने आशा गर्दछु। र यसपछि म मुक्तक नै लिइरहेको छु, तपाईँहरूका प्रतिक्रियाहरू पनि लिनेछु। हजुर आज पढेँ त्यो सूचना भन्नुभएको छ पदम शर्माज्यूले। मोती निरुलाज्यूले भन्नुहुन्छ हजुरको मायाले अहिलेसम्म सिक्दैछु सर, हजुरको के कस्तो होइसिन्छ भन्नुभएको छ। धन्यवाद छ मोती निरुलाज्यूलाई। र यसपछि म मुक्तक लिँदैछु भूपेन्द्र ओली, रुक्कम पश्चिम, हाल ललितपुर दाङबाट हुनुहुन्छ। उहाँको मुक्तक। संसारमा एकै किसिमको रीत नहुने भएपछि माया गर्नेहरू सबै पीडित नहुने भएपछि। संसारमा एकै किसिमको रीत नहुने भएपछि माया गर्नेहरू सबै पीडित नहुने भएपछि। यो माया प्रेमको खेलमा यसकारण हारेको हुँ मित्र, यो माया प्रेमको खेलमा यसकारण हारेको हुँ मित्र, मैले नहारुन्जेल उनको जित नहुने भएपछि। वाह वाह वाह, कडा प्रेमिकामाथि यसरी प्रहार गर्नुभएको छ भूपेन्द्र ओली रुकुम पश्चिमका मुक्तकारले। र अर्को मुक्तकमा लिइरहेको छु कमल आचार्यज्यूको मुक्तक यस प्रकार रहेको छ। मान्छे मार्नेलाई पनि बधाई दिएको छ, सबुत भेटेर पनि सफाई दिएको छ। मान्छे मार्नेलाई पनि बधाई दिएको छ, सबुत भेटिए पनि सफाई दिएको छ। अधिकार सुनिश्चित गरी गर्ने बहानामा, अधिकार सुनिश्चित गर्ने बहानामा सार्वभौम देशमा गर्न रजाई दिएको छ। वाह वाह वाह, कडा प्रहार गर्नुभएको छ कमल आचार्यज्यूले। आफ्नो ठेगाना भने लेख्न छुट्नु भएछ, कृपया आगामी बसाइमा भने तपाईँले आफ्नो ठेगाना अवश्य पनि राख्नुहोला। र अर्को मुक्तक रहेको छ जानकी गाउँ अङ्कर अन्जान सहयात्री, अङ्कर अन्जान सहयात्री जानकी गाउँपालिका 8 जबलपुर कैलालीबाट हुनुहुन्छ र उहाँको मुक्तक यस प्रकार रहेको छ। नोकरी जागिरी गरी आयो कि आएन, महिना दिनमा तलब पायो कि पाएन। नोकरी जागिरी गरी आयो कि आएन, महिना दिनमा तलब पायो कि पाएन। बा आमा आश्रमबाटै सोचिरहनुहुन्छ, बा आमा आश्रमबाटै सोचिरहनुहुन्छ। नोकरी जागिरी गरी आयो कि आएन, महिना दिनमा तलब पायो कि पाएन। बा आमा आश्रमबाटै सोचिरहनुहुन्छ, छोरो पेटभरि खाना खायो कि खाएन। वाह वाह वाह, यसरी आमा बुबाले आफ्नो सन्तानप्रति रहेको माया र ममता, आफ्नी आमालाई आश्रम पठाउनु पर्ने दुर्दशा नहोस् कसैले पनि, कहिले पनि, कसैको पनि भन्ने भाव राख्नुहुन्छ अङ्कर अन्जान सहयात्री जानकी गाउँपालिका 8 जबलपुर कैलालीबाट। र अर्को मुक्तक पठाउनु भएको छ अर्जुन महतरा कालीकोटबाट। उहाँको मुक्तक यस प्रकार रहेको छ। हाम्रो आत्मा उडेपछि शरीर लास हुनेछ, त्यो लासलाई देखि घरमा रुवाबास हुनेछ। हाम्रो आत्मा उडेपछि शरीर लास हुनेछ, त्यो लासलाई देखि घरमा रुवाबास हुनेछ। दमहा शङ्ख र सनाई बज्नेछन् त्यो दिन, दमहा शङ्ख र सनाई बज्नेछन् त्यो दिन, चितामा लास जलेर खरानी रास हुनेछ। हाम्रो जीवन वास्तविक कुरा, जीवनको वास्तविक कुरालाई यसरी सम्झिनु भएको छ अर्जुन महतरा कालीकोटबाट। धन्यवाद दिन चाहन्छु। र यति बेला अर्को मुक्तक लिइरहेको छु विक्रम शर्मा चापागाईज्यूको मुक्तक यस प्रकार। आमा बिनाको जीवन अधुरो झैँ लाग्छ, सबै नजिक भए पनि टाढा भए झैँ लाग्छ। आमा बिनाको जीवन अधुरो झैँ लाग्छ, सबै नजिक भए पनि टाढा भए झैँ लाग्छ। जसले जति माया भरोसा गरे पनि, जसले जति माया भरोसा गरे पनि, आमाले गरेको त्यो गाली नै प्यारो लाग्छ। वाह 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 वाह, आमाले गरेको त्यो गाली नै प्यारो लाग्छ। विक्रम शर्मा चापागाईज्यू, उहाँले पनि आफ्नो ठेगाना लेख्न भुल्नु भएको छ र मुक्तक दोहोरी प्रतियोगितामा पठाउनुभएका मुक्तकहरू हामी प्रत्येक साता नै, प्रत्येक सप्ताह नै वाचन गर्ने प्रयास गर्दैछौँ। अर्को मुक्तक रहेको छ शैलेन्द्र रिमाल विदुर र 3 नुवाकोटबाट मुक्तकारले पठाउनु भएको मुक्तक यस प्रकार। चोर्नुभन्दा अर्को विकल्प पाउन सकिन, भोकै भोकै बसी दिनहरू बिताउन सकिन। चोर्नुभन्दा अर्को विकल्प पाउन सकिन, भोकै भोकै बसी दिनहरू बिताउन सकिन। चोर्नुभन्दा अर्को विकल्प पाउन सकिन, भोकै भोकै बसी दिनहरू बिताउन सकिन। बिन्ती हजुर चोरियो भनेर मलाई नपिट्नुहोस्, बिन्ती हजुर चोर्यो भनेर मलाई नपिट्नुहोस्। चोर्नुभन्दा अर्को विकल्प पाउन सकिन, भोकै भोकै बसी दिनहरू बिताउन सकिन। बिन्ती हजुर चोर्यो भनेर मलाई नपिट्नुहोस्, भोको पेटले सही गलत छुट्याउन सकिन। यसरी चोर्नुपर्ने अवस्था उहाँले दर्शाउनु भएको छ। तर हजुरले आफ्नो कर्मप्रति पनि मध्यनजर राख्नुहोला, सही कर्म गर्दै जानुहोस्। एक दिन अवश्य पनि हजुरको चाहनाहरू पुरा हुन्, यही कामना गर्दछु। शैलेन्द्र रिमाल विदुल 3 नुवाकोटबाट हुनुहुन्छ। र यति बेला म तपाईँहरूका मुक्तकहरू लिइरहेको थिएँ। अब भने म तपाईँहरूका कमेन्टका मुक्तकहरू लिनेछु। कमेन्टमा कसले कसले मुक्तकहरू पठाउन सक्नुहुन्छ पठाइरहनुहोला। पठाइरहनु भएको छ, धेरैजनाले मुक्तकहरू पठाउनु भएको छ। म कमेन्ट मुक्तकहरू पनि लिनेछु र समय सकिन लागेको छ, मात्र 10 मिनटको समय रहेको छ। तपाईँहरूका मुक्तकहरू म आलो पालो गर्दै वाचन गर्नेछु। यहाँ मुक्तक पठाउनु भएको छ यति बेला भने नानु दाहाल सुवेदीज्यूले उहाँको मुक्तक यस प्रकार रहेको छ। नानु मैया दाहाल। माफ गर्नुहोस् महाशय, माफ गर्नुहोस् महाशय, म भक्षकको दास हुन सक्दिनँ। फुलबुट्टे तर अर्थहीन हजुरको खेलौना तास हुन सक्दिनँ। माफ गर्नुहोस् महाशय, म भक्षकको दास हुन सक्दिनँ। फुलबुट्टे तर अर्थहीन हजुरको खेलौना तास हुन सक्दिनँ। देखियो चाल ढङ्ग हेरियो रङ्गीन नाच र बुझियो राष्ट्रियता। देखियो चाल ढङ्ग हेरियो रङ्गीन नाच र बुझियो राष्ट्रियता। फेल बनाएर देश म अडम्बरी परीक्षामा पास हुन सकिनँ। कडा मुक्तक लेख्नु भएको छ नानुमाया दाहाल विराटनगर 3 मोरङबाट। यसै गरी अर्को मुक्तक म लिइरहेको छु। तपाईँले कमेन्टमा पठाएका मुक्तकहरू लिँदैछु। मुक्तक पठाउनु भएको छ अजय ढकाल मुनाबारी गाउँबाट। देशभरि महामारी छाएको छ, चारैतिर महामारी आएको छ। देशभरि महामारी छाएको छ, चारैतिर महामारी आएको छ। कसरी जिउने होला अब यहाँ, कसरी जिउने होला अब यहाँ, कोरोनाले महामारी लाएको छ। अजय ढकालज्यू मुनाबारी गाउँ विश्वनाथ असमबाट हुनुहुन्छ भने यति बेला अर्को मुक्तक रहेको छ छविलाल निरोलाज्यूको, उहाँले पठाउनु भएको छ। कमेन्टमा पठाएका मुक्तकहरू म आलो पालो गर्दै वाचन गर्दैछु। छविलाल निरोलाज्यू यसो भन्नुहुन्छ मुक्तक मार्फत। राम्रो हुन्थ्यो तिमी सित्तै सँगै बस्न पाए, राम्रो हुन्थ्यो तिमी सँगै सधैँ बस्न पाए, ढुकढुकी बनेर तिम्रो मुटुभित्र पस्न पाए। राम्रो हुन्थ्यो तिमी सँगै सधैँ बस्न पाए, ढुकढुकी बनेर तिम्रै मुटुभित्र पस्न पाए। जीवन मेरो सफल र सार्थक बन्ने थियो, तिमीसँग मायाको डोरी कस्न पाए। छविलाल निरोलाज्यू चिराङबाट हुनुहुन्छ, सुन्दर मुक्तक पठाउनु भएको छ, धन्यवाद दिन चाहन्छु। यति बेला अर्को पनि मुक्तक यहाँ आएको छ, मुक्तक पठाउनु भएको छ डम्बर केसीज्यूले कर्णाली प्रदेशबाट। जति बोली पनि उही खतरापूर्ण नाटकै हो, जति बोले पनि उही खतरापूर्ण नाटकै हो, सामन्तहरूले जे बोले उही पनि नाटकै हो। सत्य जतिसुकै देशदेखि विदेशसम्म काम, सत्य जतिसुकै देशदेखि विदेशसम्म काम, आवत जावत कति नै शानदार नै नाटकै हो। वाह वाह। डम्बर केसीज्यू सल्यान कर्णाली प्रदेशबाट हुनुहुन्छ, उहाँको मुक्तक मैले यति बेला वाचन गरिसकेको छु। र यहाँ अर्को पनि मुक्तक पठाउनु भएको छ। कसले पठाउनु भएको छ मुक्तक? यहाँ धेरैजनाले पठाइरहनु भएको छ। म एक एक गरी तपाईँहरूकै मुक्तकहरू लिइरहेको छु। मुक्तक पठाउनु भएको छ सिद्ध समर्पणज्यूले।
अछामबाट हुनुहुन्छ। थिए गुणभित्रको बचेरो के बिगारेको थिएँ, थिए गुणभित्रको बचेरो के बिगारेको थिएँ, भन के गल्ती थियो मेरो के बिगारेको थिएँ। थिए गुणभित्रको बचेरो के बिगारेको थिएँ, भन के गल्ती थियो मेरो के बिगारेको थिएँ। कोरोना तैँले मेरा बा आमा बुबा दुवै खोसिस, कोरोना तैँले मेरा आमा बुबा दुवै खोसिस, थिए गुणभित्रको बचेरो के बिगारेको थिएँ, भन के गल्ती थियो मेरो के बिगारेको थिएँ। कोरोना तैँले मेरो आमा बुबा दुवै खोसिस, टुहुरो बनाइस मैले तेरो के बिगारेको थिएँ। कोरोनामाथि यसरी प्रहार गर्नुभएको छ सिद्ध समर्पणज्यूले। उहाँको मुक्तक मैले वाचन गरिसकेँ। अछामबाट हुनुहुन्छ उहाँ। सुन्दर मुक्तक आएको छ। यति बेला अर्को मुक्तक पनि यहाँ आएको छ। मुक्तक पठाउनु भएको छ शिबु ढकालज्यूले। इन्द्रेणीको माला बनाई तिमीलाई लगाइदेऊ कि, सातै रङको घुम्टो बनाई तिमीलाई ओढाइदेऊ कि। इन्द्रेणीको माला बनाई तिमीलाई लगाइदेऊ कि, सातै रङको घुम्टो बनाई तिमीलाई ओढाइदेऊ कि। ईर्षा गरून् तिमीलाई देखी अप्सराहरू सबै, प्रकृतिको सिँगार चोरी तिमीलाई सजाइदेऊ कि। वाह वाह वाह, सुन्दर मुक्तक आएको छ शिबु ढकालज्यूले। उहाँले आफ्नो ठेगाना भने लेख्न बिर्सनु भएको रहेछ। आफ्नो ठेगाना अवश्य पनि राख्नुहोला। यति बेला अर्को मुक्तक यहाँ पठाउनु भएको छ सिर्जना अधिकारीज्यूले। सिर्जना अधिकारीज्यूको मुक्तक म वाचन गर्दैछु। गर श्रद्धा सज्जन सदा, लोकको श्रद्धाले ज्ञान दिन्छ, फलेको वृक्ष झैँ बन अनि नम्र बन, नम्रताले मान दिन्छ। गर श्रद्धा सज्जन सदा, लोकको श्रद्धाले ज्ञान दिन्छ, फलेको वृक्ष झैँ बन अनि नम्र बन, नम्रताले मान दिन्छ। चार चौरासको चिन्ता नगरी योग्य प्रबल गर प्रयास। चार चौरासको चिन्ता नगरी योग्य प्रबल गर प्रयास, सदा सर्वदा यो मनुष्यलाई योग्यताले नै स्थान दिन्छ। पक्कै पनि सदा सर्वदा मनुष्यलाई योग्यताले नै स्थान दिन्छ। सृजना अधिकारीज्यू कोक्राझारबाट हुनुहुन्छ। उहाँको मुक्तक मैले यति बेला वाचन गरिसकेँ भने अर्को मुक्तक आएको छ आयुष शर्माज्यू लखिमपुर असमबाट हुनुहुन्छ। उहाँको मुक्तक यस प्रकार रहेको छ। फेसबुक पिपीमा तिम्रो फोटो सजाउँछु भन्दिन म प्रिय, तिम्रो वाट्सएप डिपीको नक्कली राजा बन्दिन म प्रिय। आहा, फेसबुक पिपीमा तिम्रो फोटो सजाउँछु भन्दिन म प्रिय, तिम्रो वाट्सएप डिपीको नक्कली राजा बन्दिन म प्रिय। नमाग दामी उपहार विलासी गाडीमा घुमाउन सक्दिन, नमाग दामी उपहार विलासी गाडीमा घुमाउन सक्दिन, मुटु मुटुमा राख्छु है धनमा मायाको रङ गन्दिन म प्रिय। कडा कडा प्रेमिल मुक्तक यहाँ पठाउनु भएको छ। प्रेमिकालाई यसरी प्रहार गर्नुभएको छ आयुष शर्मा फुलबारी नाहरणी लखिमपुर असमबाट। र उहाँको सुन्दर मुक्तक बान्किलो चोटिलो पोटिलो मुक्तक मैले वाचन गरिसकेँ। र यति बेला अर्को मुक्तक पठाउनु भएको छ राज मधुमासज्यूले। उहाँ मोरङबाट हुनुहुन्छ। उहाँको मुक्तक यस प्रकार रहेको छ। धरती र आकाशको मिलन छ क्षितिज पारी पारी, एको होरो टोलाएको नयन छ क्षितिज पारी पारी। आहा, धरती र आकाशको मिलन छ क्षितिज पारी पारी, एकोहोरो टोलाएको नयन छ क्षितिज पारी पारी। म परदेशमा एक्लो एक्लो भएर अल्झिरहेको छु, मेरो प्राण मेरो दिलको धड्कन छ क्षितिज पारी पारी। कडा सुन्दर प्रदेशमा रहेर यसरी मुक्तक सिर्जना गर्नुहुने मोरङका मुक्तकार राई नागछिरिङ मधुमासज्यूको मुक्तक मैले वाचन गरिसकेँ। र यहाँ अर्को पनि मुक्तक आएको छ। धेरै मुक्तकहरू आउँदैछन्, कमेन्टमा धेरै मुक्तकहरू आइरहेका छन्। म तपाईँहरूका मुक्तक लिँदैछु। सिद्ध समर्पणज्यू अर्को मुक्तक पठाउनु भएको छ अछामबाट। उहाँको मुक्तक यस्तो छ। आउनुहोस् गरौँ कृषिमा लगानी, देशमै बसेर गर्न सकिन्छ मनज्ञ आम्दानी, देशमै बसेर। आउनुहोस् गरौँ कृषिमा लगानी, देशमै बसेर गर्न सकिन्छ मनज्ञ आम्दानी, देशमै बसेर। तातो बालुवामा रातो रगत बगाउनु भन्दा, आउनुहोस् गरौँ कृषिमा लगानी, देशमै बसेर गर्न सकिन्छ मनज्ञ आम्दानी। देशमै बसेर तातो बालुवामा तातो रातो रगत बगाउनु भन्दा बरु मिलिजुली काम गरौँला नि देशमै बसेर। वाह वाह वाह, सुन्दर मुक्तक सिद्ध समर्पणज्यूले पठाउनु भएको छ, हाल कोइलालीबाट अछामका मुक्तकारले। र अर्को मुक्तक आएको छ मुकुन्द छेत्रीज्यूले पठाउनु भएको छ। दया करुणा गायब भयो कोरोनाले गर्दा, दूरी कायम राख्नु राख्नु भनी सन्तान टाढा सर्दा। दया करुणा गायब भयो करुणाले गर्दा, दूरी कायम राख्नु भनी सन्तान टाढा सर्दा। कफ खोकीले ग्रस्त आमा बिछौनामा एक्लै, कठै कोही छेउमा जाँदैन खोक्दै मुर्छा पर्दा। मुकुन्द छेत्रीज्यू खोक्सागुडी कोक्राझारबाट पठाउनु भएको छ। सुन्दर मुक्तक आएको छ। मुकुन्द छेत्रीज्यूलाई हार्दिक स्वागत गर्न चाहन्छु। हजुरको मुक्तकले यात्रा फैलिँदै जाओस्। यहाँ सन्तोष आमगाईज्यू पनि जोडिनु भएको छ। अनुप भनेर लभ रिएक्ट गर्नुभएको छ। सन्तोष आमगाईज्यू एकजना प्रखर मुक्तकार हुनुहुन्छ। उहाँको बारेमा धेरै भनिरहनु पर्दैन। उहाँले आजको कार्यक्रममा हामी समक्ष आइदिएर यसरी प्रतिक्रिया दिनुभएकोमा हार्दिक धन्यवाद दिन चाहन्छु। सन्तोष आमगाई दादाज्यूलाई सम्झिँदै एउटा मुक्तक म सन्तोष आमगाईज्यूको पनि वाचन गर्न चाहन्छु। मेरो कण्ठस्थ छ त्यो मुक्तक। ठानिएर देशकै ठुला ठालु मन्त्री भएका छन्, खुइलिए पनि सिँगै तालु मन्त्री भएका छन्। ठानिएर देशका ठुला ठालु मन्त्री भएका छन्, खुइलिए पनि सिँगै तालु मन्त्री भएका छन्। हात चलाउन जानेका हामी परदेशी भइरहँदा। ठानिएर देशकै ठुला ठालु मन्त्री भएका छन्, खुइलिए पनि सिँगै तालु मन्त्री भएका छन्। हात चलाउन जानेका हामी परदेशी भइरहँदा, यहाँ जिब्रो चलाउन सिपालु मन्त्री भएका छन्। सन्तोष आमगाईज्यूको यो बान्किलो चोटिलो प्रहार गरेको मुक्तक मेरो कण्ठस्थ थियो र मैले उहाँलाई देख्न साथ यो मुक्तकले उहाँलाई स्मरण गर्न चाहेँ। धेरै धेरै माया दिन चाहन्छु सन्तोष आमगाईज्यूलाई। र यसपछि अर्को मुक्तक आएको छ पद्मा शर्मा आँचलज्यूको। उहाँको मुक्तक यस प्रकार रहेको छ। औकात भनेर उहाँ सिर्जना गर्नुभएको छ। भुइँको धुलोले उडेर आकाश हुँदैन, ठुलो गर्जनले मात्र झुटो सत्य हुँदैन। किनकि भुइँको धुलोले उडेर आकाश हुँदैन, ठुलो गर्जनले मात्र ठुलो झुटो सत्य हुँदैन। थुप्रै थुप्रै देखेकी छु मै हुँ भन्नेहरू यहाँ, तर थुप्रै थुप्रै देखेकी छु मै हुँ भन्नेहरू यहाँ, अरूको चरित्र हत्या गर्ने स्वयं चरित्रवान हुँदैन। यहाँ पदम शर्मा आँचल बङ्गालबाट पठाउनु भएको छ, कालचिनीबाट। र यहाँ केही तुकमा विसङ्गति देखिएको छ। हजुरले असमेली मुक्तक मञ्चमा सम्पर्क गर्नुहोला, कमेन्ट गर्नुहोला। तपाईँको मुक्तकमा केही तुक मिलाउनु पर्ने देखिएको छ र तपाईँलाई यही जानकारी गराउन चाहेँ। र यति बेला म अर्को मुक्तक लिँदैछु, अम्बिका खरेल उप्रेतीज्यूको। हाम्रो जीवन भरिएको बेलुन जस्तै लाग्छ मलाई, तातो घामले खटिएको बेलुन जस्तै लाग्छ मलाई। आहा, हाम्रो जीवन भरिएको बेलुन जस्तै लाग्छ मलाई, तातो घामले खरिएको बेलुन जस्तै लाग्छ मलाई। थाहा छैन कतिखेर छ्वास्स हावा निस्केर निस्केर अनि जाने हो, थाहा छैन कतिखेर छ्वास्स हावा निस्केर जाने हो, खहरे माथि तरिएको बेलुन जस्तै लाग्छ मलाई। वाह वाह वाह। अम्बिका खरेल उप्रेती विराटनगरबाट हुनुहुन्छ। यहाँ को को जोडिनु भएको छ उहाँहरूले मुक्तकहरू पठाउनु होला। म कमेन्ट पनि लिनेछु, मुक्तक पनि लिनेछु। पाण्डे पदमज्यू हाल भारतबाट हुनुहुन्छ, अर्घाखाँचीका मुक्तकार। उहाँको मुक्तक यस प्रकार रहेको छ। पदम पाण्डेज्यू यसो भन्नुहुन्छ। कसैको जिन्दगीमा नायक नभएको मान्छे, फलदायी अनि फल लाभदायक नभएको मान्छे। कसैको जिन्दगीमा नायक नभएको मान्छे, फलदायी अनि फलदायक नभएको मान्छे, धुलो बनेर सिउँदोसम्म पुग्ने मौका मिल्यो। कसैको जिन्दगीमा नायक नभएको मान्छे, फलदायी अनि लाभदायक नभएको मान्छे, धुलो बनेर सिउँदोसम्म पुग्ने मौका मिल्यो, उसको सिन्दुर बन्न लायक नभएको मान्छे। वाह वाह वाह।
कडा प्रहार गर्नुभएको छ मुक्तकार पदमज्यूले। अर्घगाजी नेपाल हाल भारतबाट हुनुहुन्छ। र हजुरहरूले यो कार्यक्रमलाई सेयर भने अवश्य पनि गर्दै जानुहोला। तपाईँहरूका कमेन्टमा आएका मुक्तकहरू म वाचन गर्दैछु यति बेला। यहाँ को को हुनुहुन्छ मुक्तक पठाउनु भएको छ, म उहाँहरूका मुक्तकहरू लिनेछु र तपाईँहरूका प्रतिक्रिया कमेन्टहरू पनि लिनेछु। यहाँ मुक्तक पठाउनु भएको छ खडानन्द दाहाल, उदयपुर तिनसुकियाबाट हुनुहुन्छ। एउटा जानकारी गराउन चाहन्छु, खडानन्द दाहालज्यूले यो मुक्तक दोहोरी प्रतियोगिताको पुरस्कारको प्रायोजनको व्यवस्था गर्नुभएको छ। पुरस्कार प्रायोजकका रूपमा हुनुहुन्छ, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यसपछि मुक्तक रहेको छ खडानन्द शर्माज्यूको। आजको वाचन साह्रै सुन्दर तर छिमेकी देशको बोलबाला देखियो, जस्तो देखियो र सुनियो यो मनले मञ्चमा लेखियो। आहा, आजको वाचन साह्रै सुन्दर र छिमेकी देशको बोलबाला देखियो, जस्तो देखियो र सुनियो यो मनले मञ्चमा लेखियो। देश विदेशका कविहरूको लेख सुनेर सबैको अवश्यै ज्ञान बढ्यो। देश विदेशका कविहरूको लेख सुनेर सबैको अवश्यै ज्ञान बढ्यो। गुनासो तुक नमिले पनि मनका कुरा यसरी नै पोखियो। पक्कै पनि यहाँ लेखियो देखियोसँग पोखियो तुक मिलेको छैन, उहाँले आफ्नै कुरा राख्नुभएको छ। एउटा कुरा हुन्छ यहाँ के भने मुक्तक दोहोरी प्रतियोगितामा पठाउनु हुने मुक्तकारका मुक्तकहरू सबैका मुक्तकहरू वाचन हुनेछन्। एउटा सातामा जतिजनाका मुक्तकहरू वाचन हुन्छन्, एक सप्ताहमा अर्को सप्ताहमा अरू रहल मुक्तकारका मुक्तकहरू वाचन गर्नेछौँ। र त्यसै गरी नै त्यहाँ तपाईँहरूले सबैले नै मुक्तकहरू पठाउनु भयो भने मात्र वाचन हुनेछन्, यो चाहिँ जानकारी गराउन चाहन्छु। र असमेली मुक्तक मञ्चले आयोजना गरी आएको मुक्तक दोहोरी प्रतियोगितामा पठाएका मुक्तकहरू नै यहाँ वाचन भइरहेका छन् र त्यहाँ मुक्तकहरू तपाईँहरूले अवश्य पनि पठाउनुहोला, सबैजनाले पठाउनुहोला, तब मात्र वाचन हुनेछन्। र त्यसपछि पनि अर्को मौका यहाँ रहेको छ कि तपाईँहरूले कमेन्टमा पठाउन सक्नुहुनेछ र कमेन्टमा पठाएका मुक्तकहरू पनि हामी वाचन गरिरहेका छौँ। अर्को मुक्तक आएको छ सुनिल आचार्यज्यूको यस प्रकार। र हामी कार्यक्रमको अन्तमा छौँ, अब दुईटा मात्र मुक्तक रहेका छन् र त्यसपछि हामी बिदा लिनेछौँ। सुनिल अर्यालज्यू यसो भन्नुहुन्छ मुक्तक मार्फत। बाँझै राखेर खेतबारी परदेश हिँडियो, बलेन्द्र अश्रुधारा झारी परदेश हिँडियो। बाँझै राखेर खेतबारी परदेश हिँडियो, बलेन्द्र अश्रुधारा झारी परदेश हिँडियो। अस्तव्यस्त देशको गति बाँच्नै गाह्रो हुँदा वृद्ध आमा एक्लै पारी परदेश हिँडियो। कडा मुक्तक लेख्नु भएको छ सुशील अर्यालज्यूले र उहाँको मुक्तक मैले वाचन गरिसकेँ। उहाँ दक्षिण कोरियाबाट हुनुहुन्छ, सुशील अर्यालज्यू दक्षिण कोरियाबाट यसरी कार्यक्रममा सहभागी भइदिनु भएकोमा हार्दिक धन्यवाद दिन चाहन्छु। पदम भाइ मेरो मुक्तक वाचन गर्नु भएन अनुप सरले भन्नुभएको छ, फेरि पठाइसके यार भन्नुभएको छ। सुशील अर्यालज्यूको मुक्तक मैले प्राप्त गरिसक्दा वाचन गरिसकेको छु, धन्यवाद दिन चाहन्छु सुशील अर्यालज्यूलाई। र उहाँको अर्को मुक्तक पनि रहेको छ, अन्त्य मुक्तक सायद यही नै हुनेछ। हरपल हर क्षण तिम्रा यादहरू आउने थिएनन्, मेरो यो कोमल हृदयलाई सताउने थिएनन्। हरपल हर क्षण तिम्रा यादहरू आउने थिएनन्, मेरो यो कोमल हृदयलाई सताउने थिएनन्। यदि छुट्टिएर जीवन्त खुसीहरू मिल्थ्यो भने, यदि छुट्टिएर जीवन्त खुसीहरू मिल्थ्यो भने खसेका पातहरू कहिल्यै ओइल्याउने थिएनन्। सुशील अर्यालज्यू दक्षिण कोरियाबाट यसरी पठाउनु भएको छ, धन्यवाद दिन चाहन्छु। अर्को एउटा अन्तिम मुक्तक आएको छ देवी बास्कोटा ललितपुरबाट। न धरतीलाई पुकार छ पुरस्कार छ, न अपराधीलाई दण्ड छ, छैन एकनाश कतै खण्ड खण्ड त कतै अखण्ड छ। न धरतीलाई पुरस्कार न क्षमा गर्नुहोला, न धर्मीलाई पुरस्कार छ न अपराधीलाई दण्ड छ, छैन एकनाश कतै खण्ड खण्ड त कतै अखण्ड छ। तिमी उता म यता कसरी बन्ला जीवन समान्तरमा, कसरी बन्ला जीवन समान्तर। तिमी उता म यता कसरी बन्ला जीवन समानान्तर, प्रिय घर बाहिर निस्क्यौँ कोरोनाको कहर प्रचण्ड छ। वाह वाह वाह। देवी बाँसकोटा ललितपुरबाट पठाउनु भएको छ। यहाँ खडानन्द शर्माजीले शुभरात्रि भन्नुभएको छ। यहाँ कसले कसले कमेन्ट गर्नुभएको छ, प्रतिक्रिया दिनुभएको छ, उहाँहरूका प्रतिक्रियाहरू म लिन गइरहेको छु। पदम शर्मा आचलज्यू म बङ्गालबाट हेर्दैछु भन्नुभएको छ। पदम शर्मा आचलज्यूलाई हार्दिक स्वागत गर्न चाहन्छु। नारायण भण्डारीज्यू नमस्कार गर्नुहुन्छ। प्रकाश कुइकलज्यू नमस्कार भन्दै हुनुहुन्छ, हजुरको मायाले अहिलेसम्म सिक्दैछु भन्दै हुनुहुन्छ प्रकाश कुइकलज्यू।
पदम शर्मा आचलज्यू हजुर आज पढे त्यो सूचना भन्नुभएको छ। मोती निरौलाज्यू ठिकै छ सर भन्नुभएको छ। सृजना अधिकारीज्यू कति दिनको दोहोरी कार्यक्रम हो भन्नुभएको छ। यो हामी दोहोरी कार्यक्रम एक महिनासम्म चलिरहनेछ र त्यहीँ कमेन्टहरू गरिराख्न सक्नुहुनेछ। एक महिनासम्ममा तपाईँहरूका मुक्तकहरू धेरैभन्दा धेरै आउन्। अहिलेसम्म 200-300 मुक्तकहरू आइरहेका छन्। र अरू एउटा सूचना पनि छ हजुरहरूलाई, असमेली मुक्तक मञ्चले आयोजना गरेको अन्तर्राष्ट्रिय मुक्तक वाचन प्रतियोगितामा 500 भन्दा बढी मुक्तकहरू आएका छन्। ती मुक्तकहरू हामीले नतिजा निकाल्ने दिशामा नै अग्रसर भइरहेका छौँ। निर्णायक समक्ष पुगिसकेका छन् र हामी चाँडैभन्दा चाँडो नै मुक्तक प्रतियोगिता, अन्तर्राष्ट्रिय मुक्तक प्रतियोगिताको नतिजा पनि सार्वजनिक गर्नेछौँ। यहाँ खडानन्द शर्माज्यू दिसम्बर 31 सम्म दोहोरी मुक्तक चल्नेछ भन्नुभएको छ, उहाँले भनिसक्नु भएको छ। र दोहोरी क्रममा श्रेष्ठ हुने मुक्तकारलाई हामी 12 जीबीको डाटा प्रदान गर्नेछौँ र त्यसै गरी नै सर्वश्रेष्ठ मुक्तकारहरूलाई हामी पहिलो, दोस्रो र तेस्रो स्थान प्राप्त गर्ने मुक्तकारहरूलाई नगद राशि पनि राखिएको छ, 1000 रुपियाँ, 1500 रुपियाँ, 1000 रुपियाँ र 500 रुपियाँ। यसै गरी नै पुरस्कार राशि पनि रहेको छ। तपाईँहरूले मुक्तक दोहोरीमा मुक्तक पठाउँदै गर्नुहोला। गीता गायत्री देवीज्यू नमस्कार भन्ने हुन्छ, नमस्कार छ हजुरलाई पनि धेरै धेरै स्वागत। यहाँ प्रकाश कुइकलज्यूले पनि नमस्कार गर्नुभएको छ। प्रकाश कुइकलज्यूको मुक्तक यहाँ रहेको छ, म मुक्तक वाचन गर्दैछु। कहिले हाँस्दा अनि कहिले रुँदा शून्य लागेको छ, यादहरूले बारम्बार हृदय छुँदा शून्य लागेको छ। कहिले हाँस्दा अनि कहिले रुँदा शून्य लागेको छ, यादहरूले बारम्बार हृदय छुँदा शून्य लागेको छ। जे जस्तो भए पनि एउटा सहारा थियो प्रियाको, जे जस्तो भए पनि एउटा सहारा थियो प्रियाको, कचकच गर्ने मान्छे सँगै नहुँदा शून्य लागेको छ। वाह वाह वाह। प्रकाश कुइकलज्यूले प्रेमिका सँगै नभएको गुनासो यसरी पोख्नु भएको छ। सुन्दर मुक्तक प्रेमिकालाई हजुरको मनसाय पूर्ण होस्। प्रकाश कुइकलज्यू बङ्गालीपाडा असम भारतबाट हुनुहुन्छ। धन्यवाद दिन चाहन्छु प्रकाश कुइकलज्यूलाई। सन्तोष आमगाईज्यू अनुप भन्नुभएको छ, धन्यवाद दिन चाहन्छु। अम्बिका खरेल उप्रेतीज्यू नमन सम्पूर्ण भन्नुभएको छ, नमस्कार दिन चाहन्छु, नमस्कार टक्र्याउँछु हजुरलाई पनि। अम्बिका खरेलज्यूलाई। होमा खनालज्यू जोडिनु भएको छ, सुन्दर प्रोग्राम सुन्दर मुक्तकहरू भन्नुभएको छ। होमा खनालज्यूलाई पनि हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु यति बेला। भने यहाँ सुनिल अर्यालज्यू, सुशील अर्यालज्यू मेरो मुक्तकमाथि वाचन गर्नुभयो भएन भनेर सोध्नु भएको छ, वाचन गरिसकेको छु। नाच्नु भो अरे दाई भन्नुभएको छ पदम पाण्डेज्यूले। सुशील अर्यालज्यूले हो खोइ भाइ भन्नुभएको छ। नमन कार्यक्रम सञ्चालकज्यू लगायत सम्पूर्ण साहित्यिक मनहरूमा भनेर वासुदेव ठकुरीज्यू भन्नुहुन्छ। स्वागत, भव्य स्वागत गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। सुरुमा पठाएको मैले झन् भन्नुभएको छ सुशील अर्यालज्यूले। नयना अधिकारीज्यू नमस्कार गर्नुभएको छ। पदम पाण्डेज्यू मैले नै पठाएको छु के अरे भन्नुभएको छ, धन्यवाद दिन चाहन्छु। देखेँ भन्नुभएको छ सुनिल अर्यालज्यूले। यहाँ आयुष शर्माज्यूले मुक्त पठाउनुभएको छ। पदम शर्मा आचलज्यूले मेरो पनि मुक्त हरायो कि कसो भन्नुभएको छ, वाचन गरिसकेको छु। यति बेला सुनिल अर्यालज्यू सुशील अर्याल हो भन्नुभएको छ, अवश्य भने सुशील अर्यालज्यू हुनुहुन्छ। यहाँ केही अलिक देख्नमा अलिकति विसङ्गति भइरहेको छ मेरो। शुभरात्रि भन्नुहुन्छ खडानन्द शर्माज्यू। पदम आचार्यज्यू मेरो मुक्तक खोइ हजुर भन्नुभएको छ। हजुरले मुक्तक पठाउनु भएको छ भने कृपया अन्तिममा कमेन्टमा राख्नुहोला, म अन्तिममा वाचन गर्दैछु। विशाल बिहानीज्यू नमस्ते भन्नुहुन्छ, नमस्कार छ, धन्यवाद सर मिठो वाचनको लागि मेरो भन्नुभएको छ। माथि पढ्नु भएन नदेखेर होला सायद, त्यसैले फेरि पठाएको हो भन्नुभएको छ। धन्यवाद, यसरी फेरि पनि पठाइदिनु भएकोमा धन्यवाद दिन चाहन्छु। र सुशील अर्यालज्यूले अर्को मुक्तक पठाउनु भएको छ। यहाँ कसको मुक्तक यदि छुटेको छ भने अन्तमा राख्नुहोला, चाँडोभन्दा चाँडो। कार्यक्रमको समापनतर्फ म गइरहेका छौँ। सुशील अर्यालज्यूको मुक्तक मैले वाचन गर्न सकिनँ आजको बसाइमा, यतिमै विश्राम दिन चाहन्छु। हस्त श्रोता, शुभरात्रि, शुभ सपनी, मिठा मिठा सपनी हजुरकै भागमा परुन्। धन्यवाद। जयतु मुक्तक, जयतु साहित्य। तपाईँहरू सबैलाई शुभरात्रि भन्दै आजको बसाइबाट म बिदा हुन चाहन्छु।